Welcome everyone to ज्ञान यात्रा। आजको क्लासमा हामी कक्षा 12 को बोर्ड एक्जामलाई टार्गेट गरेर सामाजिक अध्ययन विषयको फिक्स क्वेसन र एकदमै महत्त्वपूर्ण परीक्षामा आउन सक्ने प्रश्नहरू लिएर हामी उपस्थित भइसकेका छौँ। अब ढिलो नगरिकन कक्षालाई स्टार्ट गरौँ। सुरुमा हामी थोरै भए पनि स्पेसिफिकेसन ग्रिड हेरौँ। हाम्रो युनिट दिएको छ यहाँ, युनिट 1 देखि 3 सम्म 1 मार्क्स गोटाको 4वटा क्वेसन आउँछ, 5 मार्क्स गोटाको एउटा आउँछ, यसमा अर पनि आउँछ, 8 मार्क्स गोटाको एउटा आउँछ र टोटल 17 मार्क्सको हाम्रो 1 देखि 3 युनिटसम्म आउँछ। यसै गरी हाम्रो 4 देखि 7 युनिटसम्म 1 मार्क्स गोटाको दुईटा, 5 मार्क्स गोटाको 4वटा र 8 मार्क्स गोटाको एउटा र अरमा पनि आउँछ। यसै गरी यो 30 मार्क्सको आउँछ। यसै गरी हाम्रो अर्को 8 देखि 11, 8 देखि 11 सम्म 5 मार्क्सको चाहिँ 5वटा एक एक मार्क्सको क्वेसन आउँछ, 3वटा 5 मार्क्स गोटाको आउँछ र 8 मार्क्स गोटाको एउटा आउँछ, यो 28 मार्क्सको आउँछ। टोटलमा हाम्रो 11वटा 1 मार्क्स गोटाको र 40 मार्क्सको 5 मार्क्स गोटाको आउँछ, 8वटा क्वेसन र 24 मार्क्सको 3टा क्वेसन आउने गर्दछ लङ एन्सरमा। यो 75 मार्क्सको आउँछ सामाजिक टोटल। हाम्रो पास मार्क्स भनेको 27 हो। अब हामीले अलिकति ध्यान दिन्छौँ, हामीले चाहिँ के कुरालाई ध्यान दिन्छौँ भने कक्षा हामी चाहिँ नम्बर 12 नम्बरदेखि आउने 19 नम्बरसम्म चाहिँ सर्ट क्वेसन आउँछ र 20 देखि 22 सम्म लङ क्वेसन आउँछ। हामी यसको मात्र महत्त्वपूर्ण क्वेसनहरू हेर्छौँ। यदि तपाईँहरूलाई चाहिन्छ भने म एन्सर सहित क्वेसन नम्बर 1 देखि 11 सम्म आउने महत्त्वपूर्ण एन्सरहरू एन्सर सहित म तपाईँहरूलाई भोलि नै उपलब्ध गराउन सक्छु, कमेन्ट गर्नुहोला। अब हामी ढिला नगरिकन अगाडि बढौँ। अगाडि बढ्दाखेरि हाम्रो एकाइ एकबाट पढ्नुपर्ने भनेको पूर्वीय चिन्तनको वर्तमान अभ्यास, अर्को छ पाश्चात्य चिन्तनको वर्तमान अभ्यास। यसै गरी हाम्रो एकाइ दुईबाट पढ्नुपर्ने भनेको लेखन कार्यमा अरूको लेख रचना गर्दा ध्यान दिनुपर्ने कुराहरू र बौद्धिक चोरी न्यूनीकरण गर्न के के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू। यो कुराहरू तपाईँलाई नर्मल्ली थाहा भएकै कुरा हो। यो बौद्धिक चोरी भनेको अरूको लेख रचना चाहिँ चोर्नुपर्ने कुरा, यो लगभग फिक्स क्वेसन हो। नतिजा प्रबोधीकरण गर्ने तरिकाहरू, शाब्दिक प्रस्तुतिकरण र चित्रात्मक प्रस्तुतिकरण भनेर यसको 7वटा लगभग पढिराख्ने हो। शाब्दिक जानकारी प्रस्तुत गर्ने तरिका यो हेरिराख्ने, छोटो रूपको सूची, शाब्दिक जानकारी भनेको के हो, शाब्दिक शब्दको सूची, पाठ टिप्पणी तथा अन्त्य टिप्पणी भनेर यो कुराहरू पनि हेरिराख्नुपर्ने हुन्छ। त्यसै गरी तथ्याङ्क सङ्कलन विधि साधन चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँहरूले। प्रश्नावली, अन्तर्वार्ता, अवलोकन, नमुना सर्वेक्षण भनेको प्राथमिक सङ्कलन विधि भयो र इन्टरनेट र पत्रिका भनेको द्वितीय सङ्कलन विधि भयो। यो तथ्याङ्क सङ्कलन विधि भनेको चाहिँ तपाईँहरूले आफै सङ्कलन गर्नुहुन्छ भने प्राथमिक भयो, आफै रियल सोर्सबाटै गर्नुहुन्छ तपाईँ चाहिँ भने त्यो प्राथमिक भयो र तपाईँले रेडियो सुनेर पत्रिका हेरेर त्यो कुनै पनि कुराको तथ्याङ्क तपाईँहरूले थाहा पाउनुहुन्छ भने त्यो भयो द्वितीय। यसै गरी हाम्रो युनिट 4बाट आउँछ क्वेसन नम्बर 13मा यानि कि 13मा वर्तमान विश्व सामाजिक विविधता भन्ने आउँछ। यसमा धर्म, संस्कृति, कला र भाषाको बारेमा पढ्नुपर्ने हुन्छ। यसै गरी 2 नम्बरमा सामाजिक अन्तर्निर्भरता भन्ने पढ्नुपर्ने हुन्छ। यसै गरी दर्शनको उपयोगिता, यो दर्शनको उपयोगिता अलिकति महत्त्वपूर्ण छ। सामाजिक रूपान्तरण पनि महत्त्वपूर्ण छ, यो कुरालाई पनि ध्यान दिनुहोला। यसै गरी युनिट 5बाट क्वेसन नम्बर 14मा आउँछ नेपालको प्रदेशको बारेमा जान्ने, आफ्नो आफ्नो प्रदेशको बारेमा चाहिँ जान्ने, नेपालको यसको विशेषता जान्ने, आर्थिक अवस्था जान्ने, भौगोलिक वातावरण जान्ने, भौगोलिक अवस्था जान्ने, सामाजिक कला संस्कृतिको बारेमा जान्ने। यसै गरी अन्तर प्रादेशिक आयाम पनि सिकिराख्ने 5वटा जति। यसै गरी अरू भनेको विपदको कारण र व्यवस्थापनको उपायहरू पनि पढिराख्ने।
जीपीएस र जीआईएस को महत्त्वपूर्ण प्रयोग, यो पनि हेरिराख्ने एकदमै इम्पोर्टेन्ट छ। महत्त्वपूर्ण प्रयोगहरू 10वटा जति। यसबाट तपाईहरुलाई युनिट 6बाट क्वेसन नम्बर 15 मा आउने गरेको छ। प्राचीन कालको आर्थिक, सामाजिक र राजनीतिक क्रियाकलाप, प्राचीन कालमा कस्तो आर्थिक, सामाजिक र राजनीतिक क्रियाकलाप हुने गर्थ्यो हेर्ने। मध्यकालको पनि सेम यही आर्थिक, सामाजिक र राजनीतिक क्रियाकलाप हेर्ने। ससाना राज्यको उदय र अवसान भनेको ससाना राज्यहरू कसरी के के कारणले उदय भएर यिनीहरूको अन्त्य या अवसान चाहिँ कसरी भयो भन्ने कुरालाई पनि ध्यान दिएर हेर्ने। एकीकरणको राज्य सत्ता, एकीकरण कसरी भयो, एकीकरणको राज्य सत्ताहरू कसरी निम्तियो, सङ्क्रमणकालीन अवधि 2007 देखि 17 सम्म के के भयो हेर्ने। पञ्चायतकाल 2017 देखि 2046 सम्म के के भयो हेर्ने। गणतन्त्रात्मक काल 2072 यानि कि अहिलेको गणतन्त्रमा के के कुराहरू भइरहेछ त्यो कुराहरू हेर्ने। युनिट 7बाट प्रश्न नम्बर 16 मा आउँछ लैङ्गिक सवालको बारेमा, लैङ्गिक समावेशिता र प्रयास, अपाङ्गता र समावेशीकरणको प्रयास, समतामूलक समाजको उपाय। यो एकदम समतामूलक समाज भनेको कस्तो समाज हो भनेर प्रश्न सोधेर त्यसको उपायहरू 5वटा लेख्नुहोस्, 4वटा लेख्नुहोस् भनेर आइरहेको हुनसक्छ। उपायहरू व्याख्या गर्नुहोस् भनेर आइरहेको हुनसक्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। माथिको लैङ्गिक सवाल र लैङ्गिक समावेशिताहरू पनि इम्पोर्टेन्ट हो। यसमा चाहिँ हामीले समाजमा सबैलाई बराबर बराबर व्यवहार गर्नको लागि हामीले लैङ्गिक सवाल उठाउन जरुरी छ किन भनेर हो त्यस्तो कुराहरू एकदमै सोधिरहेको हुन्छ हेर्ने। प्रश्न नम्बर हाम्रो 17 मा युनिट 8बाट आउँछ सरकारको गठन प्रक्रिया र काम र अधिकार। यो राजनीतिक विषयबाट आउँछ, हेरिराख्ने। एकाइ 1 या 2बाट आउने गरेको छ यो। अनि 3 एकाइ 3बाट आउँछ हाम्रो किशोरीहरूको कर्तव्य र अधिकार, किशोर किशोरीको कर्तव्य र अधिकारहरू के के हो, यो पनि सजिलो हाम्रो फ्री राइटिङ बेस्ड क्वेसनहरू हो यिनीहरू। सूचनाको हक र सार्वजनिक निकायबाट सूचना प्राप्त गर्ने तरिका, सूचनाको हक भनेको के हो र हामीले सार्वजनिक निकायबाट सूचना कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई विश्लेषण गर्ने। सदाचार र जवाबदेही, फाइदा बेफाइदा प्रयास, सदाचार र जवाबदेही भनेको के हो, यसको फाइदा बेफाइदा र प्रयास हेर्ने। प्रश्न नम्बर 18 मा युनिट 9बाट आउँछ सहरीकरणको चुनौती र अवसर, बसाइसराईको आर्थिक, सामाजिक र सांस्कृतिक असर, सुरक्षित आप्रवासन र तरिका। यसैगरी युनिट 10 र 11बाट क्वेसन नम्बर 19 मा आउने गर्छ शिक्षा र मानव संसाधनको सम्बन्ध र रोजगार, शिक्षामा पहुँच पुर्याउने उपाय, शिक्षामा पहुँच पुर्याउने उपाय, शिक्षाले सामाजिक र सांस्कृतिक विकासमा ल्याउने प्रभावहरूको बारेमा जान्नु पर्यो। यसै गरी अब हाम्रो लङमा तिनवटा क्वेसन आउँछ, 20, 21, 22, 8 मार्क्स कोटाको। यसै गरी युनिट 2 र 3बाट एउटा एकाइ 2बाट आउने भनेको कुनै शीर्षकमा अध्ययन प्रस्तावना तयार पार्ने, धार्मिक क्षेत्रको बारेमा, सांस्कृतिक समारोह, प्रस्तावनाका अङ्गहरू लेख्ने, अनुसन्धानको विधि, बौद्धिक चोरीको बारेमा लेख्ने आउँछ। र एकाइ 3बाट महत्त्वपूर्ण क्वेसन भनेको समालोचनात्मक चिन्तन, सृजनात्मक चिन्तन र संवेग व्यवस्थापन हो। यसै गरी युनिट 5 र 6बाट प्रश्न नम्बर 21 मा आउने गर्छ। यसमा अर्को क्वेसन पनि आउँछ, 8 मार्क्सको लागि आउँछ यो। साथै प्रदेशको आर्थिक सम्भावना र यिनीहरूको सहकार्य, प्रदेशको सामाजिक र सांस्कृतिक अन्तर्सम्बन्ध, प्रदेशको भौगोलिक अवसर र उपयोग भनेर आउँछ। यसको बारेमा जान्नुपर्ने हुन्छ। यी नै महत्त्वपूर्ण प्रश्नहरू हुन्। र युनिट 8बाट 11 सम्ममा क्वेसन नम्बर 22 मा 8 मार्क्सको लागि आउँछ। यसबाट गरिबी निवारणको लागि अवलम्बन गर्नुपर्ने रणनीति, कार्यक्रम, अपेक्षित उपलब्धि समेटी राष्ट्रिय योजना आयोगमा पेश गर्ने योजनाको ढाँचा तयार पार्नुहोस् भन्ने प्रश्नहरू आउँछ। धेरैजसो सहरको विकास बृहत गुरु योजनाको निर्माण नभइकन अव्यवस्थित सहरको रूपमा विकास भइरहेको पाइन्छ र यसका कारणहरू पहिचान गर्नुहोस् भनेको छ। यस्तो प्रश्नहरू। यदि तपाईँ नेपालको प्रधानमन्त्री हुनुभयो भने तपाईँको गरिबी हटाउन के कस्ता कार्य गर्नुहुन्छ भन्ने कुराहरू पनि आउने गरेको हुन्छ।
र लास्टमा आउट अफ सिलेबस पनि केही क्वेसनहरू आउँछ। सम्पादकीयलाई तयार पार, सम्पादकीय तयार पार, इमेल लेख, चिठी लेख, वक्तृत्व कला लेख, योजना तयार पार भनेर आउने गरेको हुन्छ। यति नै छ हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू। यति पढ्यो भने इनफ हुन्छ हाम्रो बोर्डको लागि। र ग्रुप वानको या ग्रुप क को चाहिँ प्रश्न नम्बर 1 देखि 11 सम्मको विथ एन्सर चाहिँ मोडल क्वेसनहरू पनि छिटै नै आउनेछ, वेट गरिदिनु होला। र चाहिन्छ इफ तपाईँहरूलाई रेडिमेड एन्सर सहितको चाहिन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much for watching.